नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी यो इन्द्र सरोवर कुलेखानी ड्याम साइटमा छौँ र यो कुलेखानी ड्याम इन्द्र सरोवर तालमा चाहिँ यो तालको गहिराई र यो तालमा वर्षेनी कति चाहिँ माटो बालुवाहरू भरिँदै आएको छ भन्ने कुराहरूको जानकारी लिनको र जानकारी लिनलाई हामी यस इन्द्र सरोवर तालमा आएको छौँ। र यो गहिराई कति छ र त्यो गहिराई मुनि कति चाहिँ माटो भरेर आइरहेको छ, बालुवाहरू भरेर आइरहेको छ भन्ने जानकारी लिनको लागि हामीले यो एउटा पहिलो कुरो त यो डुङ्गाको सहारा हामीलाई चाहियो। यहाँ डुङ्गा छ, यो चाहिँ डुङ्गा हो, मोटर बोट। अनि यो मोटर बोट डुङ्गामा फिट गरिएको यो इन्जिन है, यो चाहिँ इन्जिन हो यो, हैन। अनि अब यो इन्जिन छ है, यो यामाहाको इन्जिन, यो यहाँ एक्सिलेटर है, यो एक्सिलेटर छ, यो चाहिँ गियर हैन। यहाँ यो मोटरलाई स्टार्ट गर्ने यहाँ चाबी घुसार्नु पर्यो, यसमा यहाँ चाबी घुसार्ने। यो चाहिँ तेलको ट्याङ्की, यो पेट्रोल लाग्छ यसमा, पेट्रोल लाग्छ यसमा है। यहाँ पेट्रोल हाल्यो, यो पेट्रोल हाल्ने भाँडा। अनि त्यसपछि अनि यो यहाँ चाहिँ अब इन्जिनको डब्बा डल्लो छ यसमा भने। अब यहाँ तल पङ्खा छ, ऊ तल पानीमा ऊ यहाँ पङ्खा छ ऊ तल। यो इन्जिन घुमेर चलिसकेपछि चाहिँ यो इन्जिन र हामी गियर बक्ससँग सम्बन्ध जोडाइदिएपछि अनि इन्जिनले गियर बक्स र गियर बक्सले चाहिँ तल पङ्खा घुमाउने काम गर्छ। र अब अनि यो इन्जिनलाई स्टार्ट गर्नको लागि ब्याट्रीको आवश्यकता पर्छ। यो ब्याट्री यहाँ छ र यो अत्याधुनिक सेन्सर जडान गरिएको एन्टिना यहाँ रहेको छ र यो एन्टिनाले चाहिँ एन्टिना र यो सेन्सरको काम, यहाँ तल सेन्सर जोडिएको छ उतल है, पानीमा डुबाएको छौँ हामीले यहाँ ऊ तल, यो तल यो सेन्सर हो। यो सेन्सरले चाहिँ यो पानी मुनिको गहिराई कति मिटर छ भन्ने त्यो सेन्सरले यता माथि एन्टिनालाई दिन्छ र एन्टिना र सेन्सर दुईटा मिलेपछि यहाँ चाहिँ हाम्रो मिसिन छ, यहाँ मिसिन छ, यहाँ मिसिन। यो मिसिनको चाबी चाहिँ अहिले हामीसँग छैन, यो मासतिर सर लिएर जानुभएको छ। यहाँभित्र मिसिन छ र यो मिसिनले चाहिँ क्रिक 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 गरेर चाहिँ मुनिको भागहरूमा के कसो छ, कति गहिराइ छ र कति वर्षेनी कति पुरिँदै आएको छ भन्ने बारेमा यो मिसिन लगायत यसको माध्यमबाट यो तल देखिएको यो कालो जुन छ पानीमा डुबेको हो, त्यो सेन्सरले चाहिँ यता माथि इन्फर्मेसन को काम गरेको हुन्छ र गर्छ। र यो नै यहाँहरूलाई मोटामोटी हामीले पनि अब जति बुझेका छौँ त्यति कुराहरू यहाँलाई जानकारी गराएको है त।